इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड र उनकी श्रीमती प्रिया लुकस एडवर्ड्स कालेबुङको वृद्धाश्रम पुगे। उनीहरूले त्यहाँ बसोबास गर्ने वृद्ध वृद्धाहरूसँग आत्मीय रूपमा संवाद गरे। वृद्धहरूको अवस्थाबाट गहिरो रूपमा प्रभावित भई एडवर्डले पार्टी अफिसको आधा कम्पाउन्ड वृद्ध आश्रमको लागि समर्पित गर्ने घोषणा गरेका छन्। यस निर्णयको उद्देश्य वृद्ध वृद्धाहरूलाई राम्रो बसोबास र गरिमा प्रदान गर्नु हो। उनीहरूलाई चाँडै नै नयाँ स्थानमा स्थानान्तरण गर्ने योजना पनि अघि बढिसकेको जानकारी प्राप्त भएको छ।
उहाँहरूलाई यहाँ जुन चाहिँ संस्था छ, उहाँ यहाँ भाइहरू या बहिनीहरूले यति राम्रो काम गर्दै रहेछ, आउनुहोस् अगाडि होइन। अनि म यति खुसी छु कि हाम्रो माथि यो कालिम्पोङमा एउटा हेड अफिस छ होइन, पार्टीको हेड अफिस हो, तर त्यहाँ त्यस्तो काम हुँदैन, म कोही कोही बेला मात्रै आउँछु। अनि त्यो पार्टी अफिस चाहिँ आधी भाग चाहिँ होइन उहाँ भाइहरूलाई हामीले ओल्ड एज होमको लागि दिइरहेछ। यहाँ जतिजना मेरो बोजू बाजे जतिजना छ, एकजना दार्जिलिङ म्युनिसिपालिटीमा मेरो बाबासँग इन्जिनियरिङमा उहाँको स्टाफ हुनुहुन्थ्यो अरे, सिद्रबुङ पावर हाउसमा घोडामा चढ्दा उहाँ शर्मा दाजुसँग जान्थ्यो अरे। अनि आजको दिनमा यही बाबाको सम्झना सबैलाई त्यहाँ माथि एकदमै राम्रो छ, सबै पानी बत्ती सबै पङ्खा सबै छ। अनि एउटा पार्टी अफिसको आधी भाग यो ओल्ड एज होमलाई दिँदाखेरि म एकदमै खुसी छु। अनि उहाँहरूले पनि हामीलाई आशिष र प्रार्थनामा राख्छ भनेर म विश्वास। अनि जो जो छ यहाँ केयरटेकरहरू या भाइहरूले आफ्नै गोजीबाट गर्दैछ, उहाँहरूलाई पनि धेरै आशिष दिउन्। उहाँहरूको जो यहाँ स्टाफ वाइफहरू होला, दिदीहरू देखेँ मैले, उहाँहरूलाई पनि ईश्वरको आशिष है। Thank you very much. एउटा नक्सा लु।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।